ओके, आजको भिडियो चाहिँ क्यानाडामा तपाईँहरू क्यानाडाको इमिग्रेसन पाथवे कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ बेस्ट छ, अहिलेको सिनेरियो 2025सम्म आइपुग्दाखेरि कुन चाहिँ बाटोबाट जाँदा चाहिँ अलिकति बढी चान्स हुन्छ, टपमा कुन चाहिँ छ त, कुन बाटो चाहिँ सबभन्दा माथि छ, कुन चाहिँ तल छ, कुन अप्सन चाहिँ तपाईँलाई बेस्ट हुनसक्छ, आजको भिडियोमा यसलाई नजिकबाट निहाल्ने कोसिस गरौँ है त। पहिलो नम्बरमा मैले राखेको छु फ्रेन्चको एनसिएलसी लेभल 7। फ्रेन्चमा एनसिएलसी लेभल 7 ल्याउनु भयो भने चाहिँ तपाईँको सबै अरू अब के के डकुमेन्टहरू, तपाईँको एक्सपिरियन्स, एज सबै हाल्दाखेरि अब यो बाटोबाट चाहिँ लगभग लगभग अलमोस्ट स्योर पिआर आउने चान्स हुन्छ। प्लस फ्रेन्चको ड्र अरू ड्रभन्दा 50, 60, 100ले नै डाउन भइरहेको अवस्था छ अहिलेको कन्डिसनमा। फ्रेन्च भनेको अहिलेको एक नम्बरमा टपमा पर्छ यो तपाईँको पाथवे। क्यानाडामा कुन बाटोबाट जाने भन्दाखेरि फ्रेन्चको एनसिएलसी लेभल 7 ल्याउनु भयो भने चाहिँ तपाईँ लगभग लगभग स्योर सर्ट जस्तै हो, पिआरको अप्सन तपाईँलाई एक नम्बरमा यसलाई राख्नु होला है। त्यस्तै सेकेन्डमा राखेँ मैले फ्रेन्चको नै, फेरि पनि फ्रेन्चको, तर एनसिएलसीको लेभल 5लाई राखेँ मैले। एनसिएलसीको लेभल 5 ल्याउनु भयो भने चाहिँ तपाईँलाई विभिन्न यो एफसिआइपी जुन फ्रेङ्कोफोन कम्युनिटी छ, त्यसमा गएर पनि पिआरको अप्सन तपाईँलाई हुनसक्छ। एउटा भयो, मैले यो पुरानो भिडियोमा पनि बनाइसकेको छु एफसिआइपीको र फ्रेन्चले फाइदा हुन्छ कहाँ कहाँ भनेर, त्यो पनि हेर्नु होला। त्यो सँगसँगै तपाईँले चाहिँ यदि भएन, त्यो बाटोबाट पनि तपाईँको ड्र आएन भने चाहिँ तपाईँको वर्क पर्मिट रिन्यू हुन्छ। तपाईँको इम्प्लोयरले तपाईँलाई सपोर्ट गरेर वर्क पर्मिट चाहिँ रिन्यू गरिराख्नलाई मिल्छ, यदि अरू सबै एलिजिबिलिटी क्राइटेरिया तपाईँले मिट गर्नुभयो भने। त्यही भएर यसको फाइदा, एनसिएलसी लेभलको फाइदा एफसिआइपी कम्युनिटी, डेजिग्नेटेड कम्युनिटीलाई पनि भयो पिआरको लागि। यदि त्यसमा ड्र नै तपाईँको परेन, इन केस अनलकी भएर भने पनि तपाईँको क्यानाडा छोडेर जानुपर्ने भएन। तपाईँ चाहिँ वर्क पर्मिट रिन्यू गरेर क्यानाडा बस्न सक्नुहुन्छ अनि अर्को वर्ष तपाईँले फेरि त्यही ड्रमा एलिजिबल भएर फेरि त्यो बाटोबाट पनि पिआर लिन सक्नुहुन्छ है। थर्डमा मैले यो हेल्थ केयरको ड्र आउँछ, हेल्थ केयर क्याटेगोरी। यो क्यानाडामा चाहिँ क्याटेगोरी वाइज पनि ड्रहरू प्लस तिनीहरूलाई प्रायोरिटी क्याटेगोरी भनेर उनीहरूलाई कुन प्रोफेसनको खाँचो छ, त्यसलाई चाहिँ अलिकति क्याटेगोराइज गरेर त्यसमा विभिन्न जबको नक कोडहरू राखेर पनि ड्रहरू निस्किन्छ। यो भनेको तपाईँलाई इन्भिटेसन आउँछ त्यो छुट्टै क्याटेगोरी बनाएर। त्यसमा हेल्थ केयर हुन्छ, यो फ्रेन्च क्याटेगोरी भयो, हेल्थ केयर भयो, थुप्रो पाँच छवटा क्याटेगोरी चलिरहेको छ अहिले। त्यही भएर हेल्थ केयरको चाहिँ एकदमै अलिकति धेरै मात्रामा क्यानाडालाई हेल्थसँग रिलेटेड जब पोजिसनको चाहिँ धेरै मान्छे चाहिने प्लस जब अपर्च्युनिटी धेरै भएको कारणले गर्दाखेरि चाहिँ अलिक हेल्थलाई अलिकति मेन प्रायोरिटी दिएर राखेको छ। र यो हाम्रो इमिग्रेसनको केसमा पनि इन्भिटेसन धेरैभन्दा धेरै उसले चाहिँ हेल्थ केयरको ल्याइरहेको हुन्छ र त्यो हामीले देखिरहेको छौँ। त्यही कारणले थर्डमा चाहिँ मैले हेल्थ केयरलाई राखेको छु। हेल्थ केयरसँग रिलेटेड प्रोफेसनहरू, तपाईँ हेल्थ केयरवाला ब्याकग्राउन्ड तपाईँको हो भने चाहिँ हेल्थ केयरमा आउँदाखेरि धेरै ड्रहरू आउँछ। त्यसमा अब अरूभन्दा हाई पोइन्ट ल्याउनको लागि तपाईँको त अब एक्सपिरियन्स, यहाँ आएर त्यही अनुसार काम गर्नुभयो, उता नेपालतिर पनि तपाईँको एक्सपिरियन्स छ भने त्यो पनि काउन्ट हुन्छ। यतापट्टि प्रोफेसन वाइज पनि नर्सिङ हो भने नर्सिङको रजिस्टर नर्सिङवाला सर्टिफिकेट, लाइसेन्स, त्यो वाला विभिन्न केसबाट तपाईँ चाहिँ हेल्थ केयरको पनि ड्र एकदम फ्रिक्वेन्ट आइरहेको छ। त्यो भनेको धेरै चान्स तपाईँलाई हुनसक्छ यसबाट पनि है। अर्को चाहिँ यहाँनिर ट्रेड भन्छ क्या, ट्रेड भनेर पनि तपाईँको त्यसको पनि ड्र निस्किरहेको हुन्छ, ट्रेड भनेर निस्किन्छ। यसको यो भनेको चाहिँ हाम्रो नेपालतिर सिटिइभिटी भन्ने जस्तो, अब ठ्याक्कै त्यही इक्विभ्यालेन्ट चाहिँ हुँदैन, तर सिटिइभिटी भन्ने जस्तो मान्नुहोस् त्यो। अथवा ठ्याक्कै यहाँनिर चाहिँ कसरी छुट्याइएको छ भने फिल्डमा एक्ज्याक्ट कसले काम गर्छ, ठ्याक्कै एकदमै फिल्डमा ग्राउन्ड लेभलमा बसेर कसले काम गर्छ। सिभिल इन्जिनियर त माथि टेबलमा काम गर्छ, प्लस इन्सपेक्सन गर्न जाला होइन, फिल्ड भिजिटमा जाला, तर ठ्याक्कै काम गर्नेहरूको लागि चाहिँ ट्रेड भनेर बनाएको छ। जस्तो प्लम्बर, इलेक्ट्रिसियन, त्यसपछि यो कन्स्ट्रक्सनको पनि कन्स्ट्रक्सन ट्रेड भनेर राखेका विभिन्न जबहरू, जस्तो कन्स्ट्रक्सन लेबररहरू, टाइल सेटर, रुफर, यस्ता विभिन्न जुन ठ्याक्कै काम गर्नेहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि भनेर यो ट्रेडवाला बनाइएको छ। त्यो ट्रेडको पनि तपाईँलाई चाहिँ ड्र छुट्टै नै स्पेसिफिक ड्र आउँछ, प्लस उनीहरूको पनि पोइन्ट चाहिँ जेनरल ड्रको भन्दा अलिकति कम पोइन्टमै, लो स्कोरमै आइरहेको हुन्छ। त्यो पनि तपाईँले यदि त्यस्तै त्यो फिल्डमा हुनुहुन्छ, ब्याकग्राउन्ड त्यो हो भने तपाईँले यो खालको कोर्स यहाँनिर चुज गरेर यो बाटोबाट पनि जान सक्नुहुन्छ। यो अप्सन पनि राम्रो अप्सन हुनसक्छ है। यो सँगसँगै चाहिँ तपाईँको science, technology, engineering and math भनेर स्टेम भन्ने ड्र पनि आउँछ। त्यसको पनि अलिकति अरूको भन्दा अलिकति पोइन्ट कम भएर आएको हुन्छ। त्यो त अब डिपेन्ड गर्छ कति मान्छेको कम्पिटिसन छ, त्यही अनुसार चेन्ज भइरहेको छ, तर जेनरल ड्रभन्दा कम नै हुन्छ, स्पेसिफिक मान्छेलाई टार्गेट गरेर दिने ड्र भएको कारणले गर्दा। त्यस्तै एजुकेसनको पनि ड्र हुन्छ। एजुकेसनसँग रिलेटेड तपाईँ ब्याकग्राउन्ड हो र एजुकेसन फिल्डमा यहाँ आउने हो भने, टिचिङ प्रोफेसनमा छिर्ने हो, मन्टेसोरी टिचर्समा, अर्ली चाइल्डहुड भन्ने धेरै छ, त्यो पनि तपाईँले एक्सप्लोर गरेर त्यो बाटोबाट पनि लिन सक्नुहुन्छ। तिनीहरूको पनि ड्र चाहिँ अरूको ड्रभन्दा कम आउँछ। त्यो बाटो यदि तपाईँको हो भने यहाँबाट तपाईँले एक्सप्लोर गरेर पिआरको।
आफ्नो जर्नी तय गर्न सक्नुहुन्छ है। अब फ्रेन्चमा पनि परेन, यो अघि भनेको मैले स्पेसिफिक क्याटेगोरीवालामा पनि परेन भने अबको तपाईँको अर्को अप्सन तपाईँलाई हुन सक्ने भनेको चाहिँ आरसिआइपी, एफसिआइपी र रेडी। मैले योभन्दा अगाडिको भिडियोमा आरसिआइपी, एफसिआइपीको बनाएको छु, त्यो हेर्नु भएको छैन भने गएर हेर्नु होला। यी भनेको चाहिँ रुरल एरिया, कुनै पनि गाउँको क्षेत्रमा मान्छेहरूलाई लाने र त्यहाँ काम गराउने र त्यहीँको पिआर चाहिँ त्यहीँबाट बनाउने खालको एउटा छुट्टै फेडरलको पनि छ, प्रोभिन्स लेभलमा पनि छ। यो आरसिआइपी र एफसिआइपी, रुरल कम्युनिटी इमिग्रेसन पाइलट भनेको चाहिँ रुरल प्लस फ्राङ्कोफोनवाला चाहिँ फेडरल गभर्मेन्टले यो वर्षबाट सुरु गरेको नयाँ पाइलट प्रोग्राम हो भने रेडी भनेको पनि यो वर्षबाट सुरु गरेको, तर ओन्टारियो प्रोभिन्सले प्रोभिन्स लेभलबाट सुरु गरेको हो। रुरलकै टार्गेट गरेर रुरल इकोनोमिक डेभलपमेन्टवाला यो पनि इमिग्रेसन पाइलट प्रोग्राम उसले निकालेको हो। यो चाहिँ मलाई लाग्छ उतापट्टि सार्निया रिजनतिर, मैले पढेको कलेज एरियातिरलाई टार्गेट गरेर निकालिएको छ। त्यसमा रिजनहरू पनि राखेको हो, त्यो पनि हेर्नु होला। प्लस आरसिआइपी, एफसिआइपी पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु। त्यो लिस्ट कम्युनिटी डेजिग्नेटेड कम्युनिटीको लिस्ट छ त्यहाँ, त्यो लिस्टमा गएर त्यही त्यही लिस्टमा भएको कम्युनिटीमा तपाईँले गएर चाहिँ काम गर्नुहुन्छ भने चाहिँ त्यहाँबाट पनि पिआरको तपाईँको सम्भावना हुन्छ। अरूको जस्तो अरू अरू पाथवेमा चाहिँ अलिकति हाई लेभलको स्किल जब चाहिने हुन्छ भने यिनीहरू जुन रुरलमा टार्गेट गरेर बनाइएको हुन्छ, यो चाहिँ कि चाहिँ 0 1 2 3 4 हुन्छ कि चाहिँ 0 1 2 3 4 5, सबै जस्तो सुकै जब पनि गर्न मिल्ने खालको बनाइएको हुन्छ। कुनै कुनै केसमा चाहिँ रेस्ट्रिक्सन राखेर यो यो नक कोडलाई, यो यो जबलाई चाहिँ हामी अहिले दिँदैनौँ र यो क्षेत्रमा दिँदैनौँ भनेर आफ्नो आफ्नो स्पेसिफिक आफ्नै गाउँ गाउँको आफ्नो आफ्नो क्षेत्रले चाहिँ त्यसरी छुट्याइएको पनि हुन्छ। त्यही भएर स्पेसिफिक रूपमा हामीले चाहिँ तिनीहरूको इन्डिभिजुअल्ली गएर चेक गरेर के छ क्राइटेरिया, अहिलेको 25मा के छ, 26मा कस्तो आउँदैछ, सबै एक एक गरेर हेर्नुपर्ने हुन्छ। रिसर्च एकदमै हाई रिसर्च गर्नुपर्ने हुन्छ र तपाईँ अनि ठ्याक्कै कुनमा मिल्दोजुल्दो छ त्यसमा हुन्छ भने त्यसबाट गर्नु पऱ्यो, होइन भने मुभ हुने हो भने त्यो अनुसारको रिसर्च गरेर जानुपर्ने हुन्छ। त्यही भएर अर्को नेक्स्ट अप्सन भनेको आरसिआइपी, एफसिआइपीवाला कम्युनिटी अथवा रेडी। यदि ओन्टारियोको सार्निया रिजन, ल्याम्बटन काउन्टीवाला रिजनमा हुनुहुन्छ भने यो बाटो पनि त्यसको लागि बनाइएको छ, यो पनि एक्सप्लोर गर्नु होला है। अब यो माथि भनेको कुनैमा पनि मिलेन अथवा लोकेसनको हिसाबले तपाईँको रिजन त्यहाँनिर मिलेन भने चाहिँ अब अर्को अप्सन तपाईँलाई हुन सक्ने भनेको एआइपी, एटलान्टिक इमिग्रेसन प्रोग्राम। एआइपीमा चाहिँ चारवटा एटलान्टिक प्रोभिन्स भन्छ, क्यानाडाको चारवटा प्रोभिन्स छ। उतापट्टि इस्ट साइडमा नोभा स्कोसिया, पिइआई, यतापट्टि न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर र न्यू ब्रन्सविकको चारवटा प्रोभिन्स मध्ये चारैवटा प्रोभिन्सको चाहिँ डेजिग्नेटेड इम्प्लोयर भनेर लिस्ट निकालेको हुन्छ। हरेक प्रोभिन्सले लिस्ट निकाल्छ, त्यसमा चाहिँ थपघट भइरहेको छ। कोही मान्छे डेजिग्नेटेड बन्न चाह्यो भने छिर्न पनि सक्छ, उसले केही बिगाऱ्यो भने उसले त्यहाँबाट हट्न पनि सक्छ, आउट पनि गर्न सकिन्छ। त्यो कारणले त्यहाँ डेजिग्नेटेड लिस्ट राखिएको हुन्छ, त्यो लिस्ट गएर हेर्नुहोस्। त्यहाँमध्ये कुनै पनि एउटा लिस्टमा भएको कुनै इम्प्लोयरसँग तपाईँले काम गर्दै हुनुहुन्छ भने प्रोभाब्ली टियर 0 1 2 3 4मा एउटा जबमा तपाईँले काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट पनि त्यो बाटोबाट पनि पिआर आउँछ। अब त्यो बाँकी रह्यो, अब कोटा कतिवटा आउँछ, यो त फेडरलको जस्तै भयो क्या। फेडरलमा पनि सबैजनाले एप्लाई गर्यो सबैले पाउँदैन, प्रोभिन्स लेभलमा पनि सबैले एप्लाई गर्यो सबैले पाउँदैन। त्यसमा कम्पिटिसन हुन्छ, कोटा कतिवटा दिइएको छ यो वर्षको लागि भन्ने हुन्छ, अनि कुन रिजनलाई कतिवटा कोटा छुट्याएको छ, यो धेरै कुराहरूले त्यसमा चाहिँ इफेक्ट पार्छ। तर तपाईँको आफ्नो चान्सेस हाई बनाउनलाई चाहिँ पाथवे कुन कुन छ भनेर एक्सप्लोर गर्दाखेरि चाहिँ यो पाथवे पनि तपाईँलाई एआइपी भनेको चारवटा प्रोभिन्सलाई टार्गेट गरेर चारवटा प्रोभिन्सको थुप्रो त्यहाँनिर डेजिग्नेटेड कम्युनिटीको लिस्ट छ, अलमोस्ट सबै एकदमै धेरै मात्रामा छ त्यहाँ लिस्टहरू। त्यहाँ गएर एक्सप्लोर गरेर कुनै जब पाउनुभयो र गर्नुभयो टियर 0 1 2 3 4मा भने तपाईँ प्रोभाब्ली त्यो बाटोबाट पनि पिआर लिन सक्नुहुन्छ है। त्यो डेजिग्नेटेड इम्प्लोयरबाटै अलिकति सजिलो हिसाबले टियर 0 1 2 3 4 अथवा टियर 0 1 2 3 4 5, जस्ट टियर 0 1 2 3 मात्रै होइन, हाई स्किल मात्रै होइन, सेमी स्किल जबबाट पनि पिआर लिने अर्को अप्सन भनेको चाहिँ रुरल रिन्युएबल स्ट्रिम भन्ने यो अल्बर्टाको एउटा पिएनपी भित्रको एउटा स्ट्रिम छ, रुरलवाला गाउँलाई टार्गेट गरेर अल्बर्टाको गाउँहरू टार्गेट गरेर बनाइएको एउटा स्ट्रिम छ, पिएनपीको एउटा स्ट्रिम, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यी मैले जुन जुन भनिरहेको छु त्यो सबैको मैले इन्डिभिजुअल भिडियोहरू बनाइसकेको छु, त्यो गएर हेर्नु होला। यो बाटोबाट पनि तपाईँले चाहिँ त्यहाँको इम्प्लोयर, डेजिग्नेटेड इम्प्लोयरहरू अथवा त्यो रिजन राखेको हुन्छ, त्यो ठाउँमा गएर चाहिँ एप्लाई गर्नुभयो र त्यहाँबाट जब पाउनुभयो भने चाहिँ त्यसबाट पनि तपाईँले लिन सक्नुहुन्छ। त्यो पनि बाटो एक्सप्लोर गर्नु होला है। अहिलेको सिनेरियो हेर्दा टोरन्टो जस्तो ठुलो सहरमा बस्दै हुनुहुन्छ भने चाहिँ त्यो त्यहीँ बसी बसी पिआर लिन चाहिँ के चाहिँ अघि मैले भनेका ती जुन जुन स्पेसिफिक क्याटेगोरीवाला ड्र आउँछ, त्यो हेल्थ केयर, स्टेम अथवा कुन कुन छन् त्यहाँ मैले अघि भनेको एजुकेसनवाला, तिनीहरूभित्रको चाहिँ पनि तपाईँसँग टियर 0 1 2 3सँग रिलेटेड काम गर्दै हुनुहुन्छ, एक्सपिरियन्स राम्रो छ र त्यो ड्र आइदियो तपाईँको वर्क पर्मिट एक्सपायर हुने बेलासम्म भने तपाईँ त्यो बाटोबाट जान सक्नुभयो। यदि त्यही रिजनमा त्यही ओन्टारियोभित्र नै पढ्नु भएको हो, त्यहीँनिर एक्सपिरियन्स तपाईँले बनाउनु भयो भने चाहिँ तपाईँको आइएसएस, इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम भन्ने छ, पढाइसकेको 2 वर्षसम्ममा तपाईँले एप्लाई गरिसक्नुपर्छ यो बाटोबाट जानको लागि। यदि त्यस्तो हो र त्यो भनेर लो वेज छ भने पनि त्यो लो वेज भएकैबाट टियर 0 1 2 3 तपाईँसँग हुने बित्तिकै यो बाटोबाट पनि जान सक्नुहुन्छ। यसमा एउटा प्रब्लम हुने भनेको अलिकति ढिला नै आउँछ। यसको यो ड्रहरू चाहिँ, आइएसएसको ड्र अलिकति ढिलै आउनु, अहिलेसम्म आएकै छैन, होइन? त्यो कारणले गर्दाखेरि यदि बाइचान्स तपाईँको त्यो एक्सपायर हुने बेलासम्म आयो भने योबाट पनि लिन सक्नुभयो, यदि माथिको सबै कुरा पुरा भइरहेछ, प्लस तपाईँको ऱ्याङ्किङ पनि राम्रै छ भने। यदि त्यो माथि भनेको कुनै पनि छैन भने तपाईँ अहिले नै मुभ भइहाल्नु पर्यो टोरन्टो जस्तो ठुलो सहरहरूबाट। कहाँ मुभ हुनु पर्यो भन्दाखेरि मुभ हुने रिजन चाहिँ आरसिआइपी, एफसिआइपीवाला रिजन अथवा रेडीवाला रिजन, आरइडिआईवाला अथवा एआइपीवाला रिजन अथवा अल्बर्टा रुरल रिन्युअलवाला रिजन। त्यहाँ थुप्रो रिजनहरू छन्, त्यो रिजनमा मुभ हुनु पर्यो यदि माथि भनेको कुनै पनि छैन भने। होइन, म टोरन्टोमै बसेर लिन्छु, टोरन्टो जस्तो ठुलो सहरमा बसेर लिन्छु भने फ्रेन्च तपाईँले धम्माधम फ्रेन्चमा लाग्नु पर्यो। फ्रेन्चमा एनसिएलसी लेभल एटलिस्ट 5 लिने हिसाबले अगाडि बढ्नुभयो भने कहीँ पनि मुभ हुनु पर्दैन, त्यहीँ बसेर पनि तपाईँको हुन्छ। बाँकी कुरा फ्युचरले नै बताउँदै जानेछ। आजको भिडियो यही विषयमा थियो। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।